जुन आवश्यकताको जुन सामान थियो त्यो सामान उपलब्ध गराइदिनु भएकोमा वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यू मार्फत वडा नम्बर 7 वडा कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो जुन मौरी घार छ त्यो मौरी घार 10वटा मौरी घार राखेर जुन विद्यालयलाई सधैँ 50,000, 60,000, 1 लाख, 1.5 लाखको चाहिँ सानो कर्ज पर्दा पनि सङ्घ संस्था, वडा कार्यालय, नगरपालिका धाइरहनु पर्ने, अभिभावकसँग चन्दा उठाउनु पर्ने जुन अवस्था थियो, यो मौरी घारबाट मौरी घार उपलब्ध भएपछि अर्को सालबाट हामीलाई त्यो खालको जुन 1.5-2 लाखको लागि हामी अरूसँग हात पसार्न जानु पर्दैन भन्ने मलाई लाग्छ कि एउटा घारले कम्तीमा एक सिजनमा थोरैमा तपाईँको 10 किलो मात्रै मह दियो भने पनि हामीसँग जम्मा 100 किलो मह हुन्छ होइन, एक सिजनमा 100 किलो मह भयो भने हामीले लगभग 1.5 लाख रुपियाँ पैसा यहीँबाट प्राप्त गर्न सक्छौँ भन्ने हामीले अपेक्षा ल्याएका छौँ। जुन हामीले निजस्रोतमा इङ्ग्लिस मिडियम चलाउनको लागि निजस्रोतमा जुन टिचर पालिरहेको थियो, त्यसमा 2.5 लाख जस्तो पैसा वार्षिक जुन खर्च भइरहेको थियो, त्यो खर्च मेन्टेन गर्नलाई हामीलाई जति गाह्रो थियो, कुनै न कुनै कार्यक्रम नगरपालिका कता कताबाट आउँदाखेरि त्यहीबाट 2 लाख, 2.5 लाख, 1.5 लाख उबारेर हामी कार्यक्रम चलाइरहेको थियौँ भने अब कार्यक्रम नपरे पनि हामी यो मौरी घारबाट यसपालि नसकिएला आगामी सालबाट मौरी घारबाट थोरै टेवा पुग्छ भन्ने अपेक्षा पनि राखेको छु। साथै हाम्रो विद्यालयले एक वर्षभित्रमा जुन बाहिरी वातावरणमा जति प्रगति गरेका छौँ त्यो अर्को साल आउँदाखेरि यसको डबल प्रगति हुन्छ भन्ने मैले अपेक्षा लिएको छु र त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। एक वर्ष अगाडि शैक्षिक भ्रमणमा जाँदाखेरि हामीले केही असल अभ्यास गरिरहेका जुन विद्यालयहरू थियो त्यो विद्यालयहरूबाट सिकेको कुरालाई सायद रामेछाप नगरपालिकाको वडा नम्बर 7बाट 7वटा विद्यालयहरू त्यो शैक्षिक भ्रमणमा गएको थियो। त्यो शैक्षिक भ्रमणमा गएको विद्यालयहरूमध्येबाट थोरै भए पनि हामीले त्यो शैक्षिक भ्रमणमा सिकेका कुराहरूलाई चाहिँ यहाँ जुन व्यवहारमा उतार्ने प्रयास गरेका छौँ त्यो प्रयास सायद हामीले मात्रै हो कि भन्ने जस्तो लाग्छ, यसमा गर्व लाग्छ। यो प्रयास गरे बापत जुन नगरपालिका वडा नम्बर 7 को कार्यालय जुन हामीसँग पोजिटिभ छ, योभन्दा पछाडिको दिनहरूमा अझ बढी पोजिटिभ हुनेछ र हामीले कुनै पनि बजेटको लागि चाहिँ दिनुहोस् न भनेर मागेर हिँड्नु पर्दैन जस्तो लाग्छ कि हामीले ल तपाईँहरूले दुःख गरेको छ, तपाईँहरूको प्रस्ताव ल्याउनुहोस्, यो खालको कार्यक्रम छ भनेर सायद हामीलाई उहाँहरूले दिनुहुन्छ भन्ने लाग्छ। वडा नम्बर 7कै कुरा गर्दा पनि वडा नम्बर 7ले हामीले यो मागेकै होइन। आदरणीय अध्यक्षज्यूले वडा नम्बर 7 कार्यालयको जुन परिवारले त्यहाँ मौरी घार राख्यो भने जुन आर्थिक समस्यामा गुज्रिरहेको थियो त्यो राख्यो भने दिगो रूपमा समाधान हुन सक्छ भन्ने जुन उद्देश्यका साथ यहाँ हामीलाई यो सामानहरू प्राप्त भएको छ, यसको निमित्त हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यतिसम्म कि हाम्रो सुजन सर, रमेश सर यहीँ हुनुहुन्छ, एउटा टेबल किनौँ कुर्सी किनौँ भन्दै होइन, हामीलाई निज स्रोतमा पढाउने टिचरलाई चाहिँ तलब पुग्दैन, यो चाहिँ नकिनौँ भनेर म टार्दै आएको थिएँ कि यो समस्या उहाँ आएर पटक पटक यहाँ आउँदा जुन देख्नुभयो त्यो चाहिँ यो चाहिँ चाहिने रहेछ भनेर नमागेरै उहाँले एउटा कुर्सी दिनुभएको छ, यो दिनुभएको छ। यसपालि हामीलाई कम्तीमा 1 लाखभन्दा बढीको सामान योचोटि वडा कार्यालयबाट मौरी घारसहित प्राप्त भएको छ। यो हाम्रो खुसीको क्षण हो। जुन हामीले मेहनत गरेका थियौँ त्यो मेहनतको चाहिँ कदर भएको छ भन्ने लाग्छ र निकट भविष्यमा हामीले जुन बालमैत्री विद्यालय घोषणा गर्न गइरहेछौँ त्यो बालमैत्री विद्यालय घोषणा हामीले यो नगरपालिकाको पनि सबैभन्दा फर्स्टमा चाहिँ घोषणा गर्छौँ र रामेछाप नगरपालिका वडा नम्बर 7 को त झन् पहिल्यै भएर हामी घोषणा गर्छौँ। त्यो घोषणा गरे बापत जुन पुरस्कार राशि पनि घोषणा गरेको छ नगरले, वडाले, त्यो पुरस्कारको चाहिँ दावा गर्नको लागि हामी सक्षम हुन्छौँ भन्ने लाग्छ। त्यो सक्षम हुनको निमित्त जुन योग्य बनाउनको निमित्त जुन मेरा स्टाफ साथीहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष अनि विद्यार्थी भाइ बाल क्लब जसले यहाँ भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो किसिमको तागत, यो किसिमको जुन साहस, यो किसिमको आँट जुन ममा पैदा गर्नको निमित्त उत्प्रेरणा दिनुभएको छ, यहाँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु।